उनी धादिङकी विमला परियार विवाह गरेको 6 वर्ष भयो। उनका पति बेपत्ता छन्। उनीसँग विवाह दर्ता पनि छैन। छोरीको जन्मदर्ता नभएको कारण 6 वर्षे छोरी स्कुल जान नपाएको व्यथा उनी रुँदै सुनाउँछिन्।
जन्म दर्ता छैन, स्कुलमा भर्ना हुन पाएको छैन, मेरो नागरिकता पनि छैन। अनि धादिङमा आउनुपर्छ नागरिकता बनाउन।
न त श्रीमानको घरबाट उनले नागरिकता पाइन्, न त माइतीबाट नै। नागरिकता नभएकै कारण उनले राज्यबाट पाउने सेवा सुविधाबाट समेत वञ्चित हुनु परेको छ। उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। राजधानीमा वुमन फर ह्युमन राइट्स विकास सहभागिता निरन्तरता र अक्सफामले गरेको एक कार्यक्रममा विमला परियार जस्ता धेरै महिलाको पीडा एउटै थियो। सम्बन्ध विच्छेद गरेकी विधवा, पति बेपत्ता भएकी र पतिले बहुविवाह गरेर बेघर भएकी महिलाहरूले नागरिकता नभएको कारण आफूहरूलाई समस्या भएको बताए।
अहिले म माइतमा बस्छु, बाबुलाई पढाउन पाएन, त्यहीको कारणले म यहाँ यसरी आउँदैछु। मा घर भन्छ, इन्डिया भन्छ, अहिलेसम्म ठेगाना सेगाना केही दिएको छैन।
सुर्खेत गुमी गाविस 1की 67 वर्षीय धनुसारा विकले एक वर्ष अगाडि पति गुमाइन्। पतिको पनि नागरिकता थिएन, उनको पनि नागरिकता छैन। विपन्न वर्गकी धनुसाराले नागरिकता नभएको कारण विधवा भत्ता पनि पाएकी छैनन्। एकल महिलाले भोग्नु परेको समस्याको बारेमा महिला अधिकार कर्मीहरूले आवाज उठाएका छन्।
समाजमा जुन चाहिँ पीडित महिलाहरू जो हुनुहुन्छ उहाँहरूलाई फर्दर पीडित बनाउनको लागि चाहिँ समाजले पनि कोअपरेट नगरेको, समाजले पनि उहाँहरूसँग सहकार्य नगरेको देखियो। र अर्को भनेको जुन चाहिँ अब हामी सिटिजनसिप पाउँछ, जुन नागरिकता पाउने एउटा आधिकारिक संस्था छ, आधिकारिक निकाय छ होइन, यो जिल्ला प्रशासन कार्यालयबाट पनि थुप्रै समस्या भोगेको देखियो।
नागरिकता पाउनु हरेक नागरिकको अधिकार हो र आफ्ना सन्तानको संरक्षक र सम्पूर्ण जिम्मेवारी आफैमा रहेका एकल महिलाका सन्तानका नागरिकताका समस्याहरूप्रति राज्य गम्भीर हुन आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौं।